र 2-4 दिन अगाडि पनि यो भनेको थिइन्, दिदी मेरो बहिनी सुसुरालमा थिइन्, आइथिन्, आए बेला दिदी म तपाईँ त म पारी डाँडोमा पारी त्यो डाँडोतिर गएर सुसाइड गरेँ भनेपछि मेरो उतामा रिप लेख्नुहुन्छ कि नै, मेरो तस्बिरमा रिप लेख्नुहुन्छ कि नै भनेर। अनि तर एकचोटि चाहिँ मैले छोरी ल्याएरै छोरी बरु बुढेसमै राख्नु पर्ला, म विदेशमा गएर पनि मैले छोरी पाल्ने हो, मलाई केटादेखि त मलाई घृणा छुटेर आउँछ, मैले 2-3 ठाउँमा ठक्कर खाइसकेँ, मलाई केटाप्रति मलाई इच्छा नै, म बिहा नै नगरेर बस्छु, मलाई केटाप्रति त मलाई चाहना नै छैन।
त्यसपछि त्यो एकचोटि विदेश गई, मलेसिया गई, कति महिनापछि आयो त्यो मलाई ठ्याक्क थाहा भएन, तर विदेश चाहिँ गएकी हो। विदेश गएर आएपछि उसको आमा बुवा यहीँ बस्थे तुलसीपुर 5मै।
दर्शकवृन्द, समाज र मनसँगको द्वन्द्वात्मक अवस्थाले मान्छेको मानसिक अवस्थाको निर्धारण गर्छ, जसलाई हामी मनोसामाजिक अवस्था भन्दछौँ। कतै न कतै केही न केही रूपमा मान्छे समाजबाट प्रत्यक्ष प्रभावित भइरहेको हुन्छ। यसै सन्दर्भमा एकजना 25 वर्षकी विवाहित महिला जसको नाम एलिसा केसी हो, उहाँले फेसबुकमा लाइभ आएर सुसाइड कमिट गर्नुभयो। यो घटना तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 रानी जरुवा टोलको हो र उहाँले यसरी फेसबुकमा लाइभ आएर कान पकडेर एउटा चाहिँ माफीको भावनामा जब उहाँले चाहिँ फेसबुक लाइभबाट चाहिँ उहाँले सुसाइड कमिट गर्नुभयो अथवा चाहिँ देहत्याग गर्नुभयो अथवा आत्महत्या गर्नुभयो, उहाँको आत्महत्याले एउटा होइन हजारौँ प्रश्नहरू जन्मिएका छन्। किन, के कारणले मान्छेले सुसाइड कमिट गर्छ अथवा सुसाइड गर्छ, यो गम्भीर खोजीको विषय हुन जरुरी छ। आदरणीय दर्शकवृन्द, मान्छे मानसिक तनावमा रहन्छ, मानसिक स्ट्रेस एङ्जाइटीको अवस्थामा रहन्छ र विविध सामाजिक कारणले गर्दाखेरि अन्ततः त्यो सामाजिक प्रेसरलाई थेग्न नसकेर सुसाइड कमिट गर्छ। जे होस्, एलिसा बहिनीले सुसाइड गर्नुभएको छ, त्यो पनि फेसबुक लाइभमा आएर र उहाँले चाहिँ कान पकडेर एउटा चाहिँ माफीको भाव त्यहाँ चाहिँ दर्शाउनु भएको छ भने यसलाई सामाजिक सञ्जालको दुरुपयोग भनौँ अथवा चाहिँ सदुपयोग भनौँ अथवा चाहिँ एलिसा केसी गौतमले आफ्नो स्ट्रेसलाई अथवा चाहिँ आफ्नो जीवनलाई एउटा चाहिँ आफ्नो बसमा पार्न नसकेर, गर्न नसकेर विविध कारणले गर्दाखेरि सुसाइड कमिट गरिसक्नु भएको छ। यो सत्य हो। उहाँको शवलाई अहिले पोस्टमार्टम गर्नका लागि मर्चरीमा राखिएको छ, जो प्रादेशिक अस्पताल तुलसीपुरमा राखिएको छ, जसलाई हामी अञ्चल अस्पतालका नामले समेत चिन्दछौँ र हामी उहाँकै घरमा आएका छौँ। र यति बेला उहाँको श्रीमान, पहिलो श्रीमानसँग डिभोर्स भइसकेको अवस्था र दोस्रो श्रीमानसँग विवाह भइसकेपछि, दोस्रो केटासँग विवाह भइसकेपछि दोस्रो केटाले समेत दलित थरकी एकजना महिलालाई विवाह गरेर इन्डिया पलायन भइसकेपछि तनावपूर्ण अवस्थामा चाहिँ एलिसा केसी हुनुहुन्थ्यो भन्ने सम्मको कुरा यति बेला चाहिँ उजागर भएको छ। र जुन कोठामा अथवा जुन घरमा चाहिँ उहाँ बस्नुहुन्थ्यो त्यो कोठाकै बगलमा भाडा लिएर बस्ने एकजना यहाँ चाहिँ व्यक्ति हुनुहुन्छ। उहाँसँग समग्र एलिसाको मानसिक स्थिति, उहाँको पछिल्लो व्यवहारहरू र सुसाइड कमिटमेन्ट गर्नको लागि चाहिँ कुनै बेला उहाँले चाहिँ भन्नुहुन्थ्यो अथवा भन्नुहुन्थेन भन्ने सन्दर्भमा हामी सङ्घीय एक्सप्रेस, यसै गरी सहारा खबर र न्युज ब्याङ्कबाट हामी प्रत्यक्ष लाइभमा आएका छौँ भने टाइम्स खबर नेपालमा हामी न्युज मार्फत चाहिँ आउनेछौँ। प्लिज तपाईँ बसिदिनुहोस्। तपाईँको नाम?
मेरो हरिन्द्र जायसवाल हो।
तपाईँ कति महिनादेखि यो घरमा एलिसा सँगै छिमेकीको रूपमा अथवा एउटै घरको रुम पार्टनर, सरी विभिन्न भनौँ न, एउटै छाना मुनि दुईवटा रुम, तिनवटा रुम कति छ यो घरमा मलाई थाहा भएन, तर एउटा रुममा एलिसा बस्नुहुन्थ्यो भने अर्को रुममा तपाईँ बस्नुहुन्थ्यो, राइट?
हजुर, दुईवटा कोठा मैले ल्याएको छु, दुईवटा कोठा ल्याएको छु मैले।
यो घरमा कतिवटा कोठा छ?
तिनवटा।
तिनवटा कोठा छ?
हजुर।
अलि बेस गरी भन्नु होला। अनि एलिसा चाहिँ कुन रुममा बस्नुहुन्थ्यो?
उता लास्टको कोठामा।
उहाँलाई तपाईँले कहिलेदेखि चिन्नुहुन्छ?
यहाँ आएको अहिलेसम्मको 5 महिना जति भयो।
5 महिना जति भयो।
हजुर।
तपाईँले पेसा चाहिँ के गर्नुहुन्छ?
म व्यापार गर्छु, त्यो किराना आइटमको अलिकति बाइकमा व्यापार गर्छु।
बाइकमा तपाईँले भनौँ न डोर टु डोर घरमै लगेर चाहिँ अथवा पसलमै लगेर तपाईँले व्यापार गर्नुहुन्छ, रिटेलिङ गर्नुहुन्छ।
हजुर, रिटेलिङ जस्तै।
भने तपाईँले चिनेदेखि एलिसा केसीको व्यवहारलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? त्यसरी जस्तो तपाईँ नेपाली मैले भनिरहेको बुझिरहनु भएको छ नि, कस्तो व्यवहार कस्तो थियो यो? कहिले चाहिँ यो केटीले चाहिँ आक्रामक हुने, कहिले रुने, कहिले चाहिँ मलाई टेन्सन भइरहेछ भन्ने, कहिले म मर्छु कि क्या हो भन्ने, यस्तो त्यस्तो व्यवहार कहिले देख्नुभयो?
त्यस्तो कहिले देखेन दाइ मैले। जो नानी यहाँ बस्छन् त्यही 12-2 बजेतिर उठ्छन् अनि मोबाइल लिएर उता पारी जानुहुन्छ, साथीहरू छन् त्यहाँ, त्यहाँ फेसबुक चलाएर बस्नुहुन्छ। कहिले अब 8 बजे आउनुहुन्छ, कहिले 9 बजे आउनुहुन्छ। आएर खानासाना आफै पकाउँछ, जे पकाए पनि खानुहुन्छ अनि बस्छन्, सुत्छन्। बिहान दिउँसोभरि सुत्छन्।
भनेपछि ऊ एलिसासँग कहिलेकाहीँ उनका साथीहरू आउने अथवा चाहिँ उनले कतैबाट ऋण होइन कसैसँग सापट्टि लिएको तिर्न नसकेको अथवा चाहिँ व्यवहारिक हिसाबले चाहिँ उनले के गरेर आफ्नो जीवन निर्वाह गरिरहेको अवस्था थियो?
त्यस्तो केही मलाई थाहा भएन। जसरी 5 महिनादेखि पहिला नानी थियो, अर्को नानी सानो नानी, तिनी यहीँ थियो, बाबु पनि थियो। अनि एलिसा नानी काठमाडौँबाट आयो अनि यहाँ बस्यो। अनि बाबु र नानीलाई उता इन्डिया पठाउनु भयो, बुवामा उहीँ छन्। अनि त्यति मलाई थाहा छ। अनि यता आउँदाखेरि दाइ पैसा छैन मसँग, चामल सामल किन्ने पैसा दिनु भनेर मैले चामल सामल किनेर ल्याइदिएँ, तेलहरू सब किनेर ल्याइदिएँ। त्यहाँदेखि बस्यो, खायो अहिलेसम्म। अनि बिचबिचमा जस्तो नानीले पठायो नि त्यो बेला 5000 कि कति रुपियाँ, 5000 कि 6000 चाहिँ पैसा मैले दिएँ त्यसलाई।
सापट्टि दिनुभयो कि कोठाबाट तिर्नुभयो?
नै कोठा भाडा। जसरी कि आमाले फोन गर्नुभयो, उहाँले उसको आमाले फोन गर्नुभयो। अनि मैले यसो यसो कुरो छ, नानीले भनेका छन्, पैसा मागेका छन्, के गरौँ भनेर उहाँले पनि फोन गरेँ मैले। अनि आमाले पनि फोन गरेँ, फोन कुरा गरेँ। अनि त्यसपछि मैले पैसा दिएँ, नानीले पठाएँ। त्यसपछि नानी यहीँ बसेको छ। अनि यताउता कोही केही नराम्रो कुरो मैले देखेको छैन। त्यही त्यस्तो
भनेपछि त्यस्तो लप्पन छप्पन यताउता समाजले तिरस्कार गरेको अथवा चाहिँ कुनै परपुरुषसँग लागेको अवस्था त्यस्तो केही?
नै त्यो बोल्न पनि धेरै बोल्दैन। हाम्रै बुढी छन् यहाँ, तर बुढीसँग पनि बोल्दैन। कहिलेकाहीँ यो भाउजू खानुभयो यति भन्थ्यो अनि जान्थ्यो आउँथ्यो, त्यति हो।
यस्तो यो घटना चाहिँ कहिले कति बजेतिरको हो यो? जस्तो उहाँले चाहिँ कमिट
त्यो कति बजे घटना घट्यो त मलाई थाहा भएन, तर मलाई 3 बजे अगाडि चाहिँ मै पछाडि 3 बजेपछि फोन आयो विदेशबाट एउटा। अनि तपाईँ एलिसा केसीको घरमा बस्नुहुन्छ भन्नुभयो। अनि हजुर म बस्छु। अनि एलिसा केसी नानी कहाँ छन् भनेपछि घरैमा छन्। अनि गीत बज्दैथ्यो त्यो बेला, गीत बज्दै थियो। अनि लगभग फोन गर्दाखेरि अलिकति कुरा म उहाँको बुझ्न सकेन, किन भोजपुरी भाषा हुन्छ मेरो, त्यही भएर बुझेको कुरा बुझ्न सकेन। तर मैले फोन काटिदिएँ, फेरि सुतिगएँ। सुतेपछि मैले फेरि उसले फोन गर्यो, लगभग कति मिनटपछि लगभग गर्यो त। अनि त्यसपछि हेर्नुभयो भन्यो उसले, होइन हेर्नुभयो कि नै? अनि दाइ तपाईँ के कुरा गर्नुभएको कि म कुरै बुझ्न सकेको छैन तपाईँको, विदेशको कुरा अलिक काटेर काटेर आउँछ, त्यही भएर बुझ्न सकेन। अनि फास्ट कुरा गर्नुहुन्थ्यो। अनि त्यसपछि नै एलिसा केसीले एकचोटि घरतिर हेरिदिनु त भने। अनि होइन के किन के भएर भने। अनि त्यसपछि नै हेरिदिनु यसो, मलाई फोन गरेको छ, यसो के अरे फोन आएछ फेसबुक। अनि यसो म र बुढी उठेँ, यसो ढोकाभन्दा अलिकति वरै बसेर यसो हेऱ्यो, पङ्खामा चाहिँ रातो लुगा बाँधेको थियो। अनि म डर लाग्यो, मलाई डर लाग्यो। यो बाबुलाई उठाउन गयो भित्र, यो घरपट्टिको उठाएँ, उठाएपछि बाहिर आयो। त्यसले त्यही बेला चाहिँ ठ्याक्कै 10 जना पुलिस आए, त्यति छ।
भनेपछि पुलिस आइसकेपछि के भयो? लास मतलब एलिसा गौतमको प्राण गइसकेको, डेथ भइसकेको अवस्था थियो कि मरिसकेको अवस्था थियो?
हजुर, म त अब के अरे पुलिस आइसकेपछि म भित्र गएन, बाहिर थिएँ। पुलिसहरू धेरैजना आयो, वरिपरि के अरे टोलको मान्छे पनि बोलायो, सबैजना आएर सबै विचार सिचार गरेर पछि उहाँहरूले पनि बोलाएँ मैले। ठिक 4 बजे फोन गरेँ
उहाँहरू भन्नाले उहाँ को कसलाई बोलाउनु भयो?
यहाँलाई बोलाएँ।
ए हजुरलाई बोलाउनु भयो।
त्यही बेला त्यही उठेँ नि, उठेर उहाँ हेरेँ। अनि त्यहाँबाट यसो आएर बाबुलाई उठाएँ। अनि त्यही बेला यहाँलाई पनि फोन गरेँ, कमल दाइ यसो।
भनेपछि तपाईँले अघि पछि त्यस्तो एलिसाले कहिले त्यसरी चाहिँ सुसाइड गर्ला भन्ने तपाईँलाई कल्पना थियो, सोच्नुहुन्थ्यो कहिलेकाहीँ?
नै त्यस्तो केही छैन दाइ, केही थिएन।
त्यस्तो केही पनि थिएन। भने के कारणले हुनसक्छ त्यस्तो केही तपाईँलाई छ अन्दाज?
अब त्यो अब उसको कुरा मलाई थाहा भएन, मसँग कुरा पनि गर्थेन। कहिलेकाहीँ त्यही पहिला पहिला 2-3 महिना अगाडि
भनेपछि श्रीमानसँगको अलिकति टसन अथवा चाहिँ झैझगडा त्यस्तो कहिलेकाहीँ फोनमा होइन केहीमा कहिलेकाहीँ रिसेको उरेको, मोबाइल फोड्ने उड्ने होइन, कहिले नखाएर सुत्ने त्यस्तो,
त्यस्तो केही थाहा छैन। नै नै त्यस्तो कहिले कहिले देखेन, नै कहिले त्यस्तो देखेन मैले।
अथवा
खाना चाहिँ चाउचाउ साउचाउ पकाएर खान्थ्यो, त्यति हो।
जुन दिन उसले सुसाइड गर्यो त्यस दिनको अवस्था केही बिहान बोलेको तपाईँसँग केही कुरा गरेको त्यस्तो केही छ?
त्यो केही थाहा भएन दाइ, त्यस्तो छैन।
तपाईँलाई केही पनि थाहा छैन।
अनि तपाईँले खबर गर्नुभन्दा पहिला नै प्रहरी आइसकेपछि बल्ल तपाईँले चाहिँ एलिसाले सुसाइड गरेको थाहा पाउनुभयो।
जसरी कि 3, 3:30 बजीतिर फोन जसरी कि ऊ विदेशबाट गऱ्यो नि, त्यसपछि मैले ऊ फोन सुनेँ।
फेरि विदेशबाट चाहिँ कसले गरेको थियो?
त्यही अब खोइ को मान्छे हो, तर नम्बर मेरो नम्बर मोबाइलमा गरेको थिएँ, यही सानो मोबाइलमा।
तपाईँले मोबाइल नम्बरमा गरेको थियो फोन? मोबाइल त्यो फोन नम्बर छ अहिले पनि तपाईँसँग?
पुलिसहरू लगेको छन्, लगेको छ।
पुलिसहरूले लगेका छन्।
हाम्रो नम्बर चाहिँ उहाँ यसको बहिनी सानो नानीसँग यही दिल्ली के इन्डियाबाट मागेको रहेछ। त्यसले मैले सोधेँ,
भनेपछि उसको दोस्रो श्रीमानसँग पनि झैझगडा भइरहने अथवा चाहिँ छुटापत्र भएको
त्यस्तो केही छैन फोनमा, मैले कहिले सुनेन।
त्यस्तो कहिले पनि तपाईँले चाहिँ सुन्नु भएन,
हजुर हजुर, त्यस्तो कहिले नै कहिले देखेन मैले, त्यस्तो नराम्रो कुरा केही देखेन।
तपाईँलाई त्यस्तो कुरा थाहा छैन भने अचानक चाहिँ एलिसाले त्यस्तो कदम किन उठायो होला जस्तो लाग्छ?
त्यो अब थाहा भएन मलाई।
थाहा भएन। हरिन्द्र जयसवाल जो एलिसा केसी लास्ट रुममा बस्नुहुन्छ भने यतातिरको दुईवटा रुम भाडा लिएर बस्नुहुन्छ र उहाँ चाहिँ डोर टु डोर सेल्सम्यान, उहाँले चाहिँ रिटेलिङ गर्नुहुन्छ। उहाँ एक प्रकारले भन्ने हो भन्दाखेरि प्रत्यक्षदर्शी त भन्न मिल्दैन, तर जे भए पनि सो घटना हुँदा तपाईँ कहाँ हुनुहुन्थ्यो?
म कोठामा सुतेको थिएँ।
कोठामा सुतिरहनु भएको थियो भने एलिसाले उता चाहिँ आफूलाई ह्याङ गराउँदै गर्दाखेरि उहाँ चाहिँ कोठामै सुतिरहेको अवस्था छ। त्यस पछाडि उहाँले चाहिँ तपाईँलाई बोलाउनु भएको, राइट?
हजुर हजुर,
तपाईँको नाम चाहिँ?
मेरो नाम कमल ओली हो।
अनि जस्तो फेसबुकमा यसरी लाइभ भयो कमलजी, लाइभ चाहिँ सुसाइड कमिट गर्नुभयो एलिसाले, तपाईँलाई लाग्यो एउटा छिमेकीको नाताले कहिले एलिसा माइन्डले डिस्टर्ब छ अथवा चाहिँ मेन्टल उसको चाहिँ अलिकति भनौँ न अलिकति कमजोर छ अथवा चाहिँ समस्यासँग जुझ्न सक्ने खालको महिला होइन ऊ भन्ने त्यस्तो लाग्यो तपाईँलाई?
त्यस्तो केही पनि थिएन। अब भाइबाट हिँड्दाखेरि साथीहरूसँग हाँसी खुसी नै चल्थ्यो, हाँसी खुसी नै त्यो हिँड्या देखिन्थ्यो। अब यहाँ घरभित्र अब के हुन्थ्यो त्यो थाहा भएन, उसको घरभित्र के छ समस्या त्यो थाहा भएन, तर जे होस् बाहिरबाट हिँड्दाखेरि हाँसी खुसी नै देखिन्थ्यो।
जस्तो एलिसाले सुसाइड कमिट गरिसकेपछि तपाईँले कसरी थाहा पाउनुभयो?
मलाई यहीँ जो कोठा बस्नुहुन्छ उहाँले मलाई फोन गर्नुभयो, दाइ यहाँ आउनुहोस्, यहाँ एलिसाले ह्याङ गरेको छ भन्नुभयो, पुलिस पनि आउनुभएको छ भन्ने कुरा गर्नुभयो। म यहाँ आउँदाखेरि ठ्याक्कै पुलिस यहीँ हुनुहुन्थ्यो, भित्र झुन्डिरहेको अवस्थामा देख्यौँ हामीले।
जस्तो लास्टलाई तपाईँलाई लाग्छ कसैले चाहिँ उसलाई एलिसालाई चाहिँ अब कसैले जबरजस्ती गर्यो भनेर त अब प्रहरी अनुसन्धानले पनि भन्ला होइन, किनभने फेसबुक लाइभ पनि छ, त्यो फेसबुक लाइभले नै प्रत्यक्ष धेरै कुराहरू बयान गरिसकेको छ भने जस्तो उनलाई चाहिँ सुसाइड कमिट गर्नको लागि कसैले दुरुत्साहन गर्ने गरेको थियो कि कसैले प्रेसर राखिरहेको थियो कि अथवा एलिसाले कसैको ऋण होइन लिएको अथवा चाहिँ तिर्न नसकेको अथवा चाहिँ उनी आफ्नो पुरानो जीवनबाट चाहिँ कतै आहत भएको अवस्था केही थियो कि तपाईँहरूले केही नोटिस गर्नुभयो कि?
त्यो त मलाई थाहा भएन सर, त्यस्तो केही थाहा भएन सर।
त्यस्तो केही पनि थाहा भएन। अनि तपाईँ यहाँ आइसकेपछिको घटना बताइदिनुहोस् न।
म यहाँ आइसकेको घटना पुलिसहरू आएर सबै वरपरको मान्छे जम्मा हुनुभएको थियो। त्यसपछि झुन्डिरहेको अवस्था थियो। अनि पुलिसहरूले भन्नुभयो कि यो तपाईँले पनि अलिकति उ गर्नु पऱ्यो, यहाँ जम्मा लिनुपर्ने अवस्था भयो, यहाँ खोल्नुपर्ने अवस्था भयो भन्ने कुरा गर्नुभयो। मैले त्यसपछि टोलको मान्छेलाई चारेँ, टोलको अध्यक्ष लिएर वहीँको जनप्रतिनिधि गङ्गादेव गाउँपालिका जनप्रतिनिधिलाई बोलाएँ, उहाँ यहीँ हुनुहुन्छ, उहाँ पनि आउनुभयो। सबै हामी 4-5 जना बसेर सहमतिको आधारले त्यो ढोका छिटो खोलिएको हो, छिटो लगाएको थियो भित्रबाट,
भनेपछि त्यो मतलब त्यति बेला प्राण गइसकेको थियो।
प्राण गइसकेको थियो।
त्यस्तो सुसाइड नोटहरू त्यस्तो केही लेखेको हुन्छ नि सुसाइड गरिसकेपछि?
त्यसको सुसाइड एउटा रातो पेनले एउटा कापीमा लेखेको छ, I love मम लेखेको छ, तर अरू त्यो बाँकी पुलिसले मलाई पढ्न दिएन, पुलिससँगै छ, मम चाहिँ छ।
भनेपछि I love मम। आदरणीय दर्शकवृन्द, अलिकति सुसाइड को कज चाहिँ एउटा सुसाइड नोट पनि एलिसा केसीले चाहिँ लेखेको अवस्था छ भने I love you मम, आमा म तिमीलाई माया गर्छु भनेर लेखिएको छ भने तलतिर अरू के लेखिएको छ भन्ने कुरा चाहिँ प्रहरीले कमल ओलीज्यू लगायतको मान्छेहरूलाई चाहिँ पढ्न दिएको छैन र त्यो सुसाइड नोट चाहिँ प्रहरीसँगै छ भनेर भन्नुहुन्छ।
त्यो किन हामीले भन्दा जो मान्छे सम्बन्धित व्यक्ति आउनुहुन्छ उहाँहरू आएपछि हामी सबैलाई जानकारी गराउनेछौँ भनेर भन्नुभएको छ उहाँहरूले। हामीले त्यति खोज तलास गरेनौँ, तर जस त्यसमा लेखेको छ।
अनि कत्रो पाना छ त्यसमा, रातो कस्तो कस्तो कलम छ, डायरी छ, ठुलो डायरी छ, तर त्यो डायरीमा के छ भनेर चाहिँ
एउटा डायरी नै छ, हरियो डायरी चाहिँ यति नै ठुलो डायरी छ एउटा। त्यो डायरी के लेखेको छ माथि I love मम चाहिँ पढ्नुभयो, उहाँले नै पढेको मैले सुनेको हो, देखेको चाहिँ होइन, तर त्यो लेखेको छ रातो अक्षर चाहिँ लेखेको छ त्यसमा,
भनेपछि त्यस पछाडि प्रहरीले आफ्नो प्रक्रिया पुरा गर्यो र लासलाई चाहिँ पोस्टमर्टमको लागि अथवा फर्दर इन्भेस्टिगेसनको लागि चाहिँ अब जिल्ला प्रहरी इलाका प्रहरी कार्यालय तुलसीपुर यसै गरी चाहिँ अस्पतालतिर लगिसकेपछिको परिस्थितिमा विभिन्न कुराहरू उठ्छन्। मान्छे मरिसकेपछि यो यस्तो थियो, उस्तो थियो, यस्तो थियो, उस्तो थियो भन्ने कुराहरू हाम्रो समाजले गर्छ। भने पछिल्लो समयमा त्यस्तो केही कुरा उहाँको सेक्रेट पार्ट चाहिँ लुकेको पार्ट चाहिँ केही निक्लिया छ कि बाहिर?
त्यस्तो केही निक्लिएको छैन।
छैन। तपाईँहरू चाहिँ उहाँको क्यारेक्टरदेखि लिएर चाहिँ उहाँको भनौँ न आर्थिक व्यवहारदेखि लिएर उहाँको चाहिँ सामाजिक व्यवहारदेखि लिएर उहाँ काठमाडौँबाट आएको भन्ने सुनियो होइन, उहाँले समाजसँग गर्ने व्यवहार होइन, त्यस्तो किसिमको चाहिँ केही फरकपन अथवा चाहिँ अलिकति एबनर्मल हुन्छ नि मान्छे, अलिकति आफूभन्दा यो अलि फरक छ है भन्ने जस्तो त्यस्तो केही देखियो कि?
हजुर हजुर, त्यस्तो केही देखिएन। जो मान्छेसँग हिँड्दा घुम्दाखेरि हाँसी खुसी रहने, के छ सर, के छ दाइ, के छ बहिनी दिदी भनेर हिँड्ने, त्यो गर्ने बाहेक अरू त्यस्तो केही गर्दैन थियो। कसैले झगडा कल गरेको थाहा थिएन, त्यस्तो चाहिँ केही गर्दैन थियो यसले।
विगत कति दिनदेखि, कति महिनादेखि, कति वर्षदेखि तपाईँ उहाँलाई चिन्नुहुन्छ?
हामी त पहिले जन्मदेखि नै माथिसँगै हो। रोपला गङ्गादेव गाउँपालिका हामी एउटै वडा हो, वडा नम्बर 6 नै पर्छ। अब मेरो बहिनीको नन्द पनि हो, तर उहाँ पनि हामी नजिकै थियौँ। त्यसले गर्दा ऊ सानै थिए, पछि विवाह भयो र पहिलो पुरुषले विवाह गरेपछि उसले पहिलो डिभोर्स भयो, सेकेन्ड उसको विवाह भयो, सेकेन्ड विवाह भएपछि उसको अर्को श्रीमानले एउटा दलित केटी लिएर इन्डियातिर टाप गर्यो। त्यसपछि चाहिँ ऊ लगभग 4-5 वर्ष पहिलाको कुरो हो यो। त्यसपछि उसले वास्तै गरेन, उसलाई उसले मतलब गरेन, आफू नै खाने हिँड्ने घुम्ने गर्यो।
त्यस पछाडिको जुन 4-5 वर्षको बिचको पिरियडमा चाहिँ एलिसाले के गर्यो त?
त्यसपछि त्यो एकचोटि विदेश गई, मलेसिया गई, कति महिनापछि आयो त्यो मलाई ठ्याक्क थाहा भएन, तर विदेश चाहिँ गएकी हो। विदेश गएर आएपछि उसको आमाबुवा यहीँ बस्थे तुलसीपुर 5मै। त्यसपछि त्यो आमाबुवा अहिले इन्डिया जानुभएको छ, त्यो काठमाडौँ गएको थिए, काठमाडौँ आएको अहिले त्यही हो फागुन या माघ कहिले हो त्यही आएको अगाडि नै हो,
मान्छे लकडाउन हुनुभन्दा अगाडि चाहिँ उहाँ आएको देखिन्छ। जस्तो एलिसाले कहिलेकाहीँ रक्सी खाएको अथवा चाहिँ त्यस्तो केही लागु पदार्थहरू खाएको त्यस्तो कहिलेकाहीँ अनुभव गर्नुभयो तपाईँले?
त्यस्तो थाहा भएन त।
त्यस्तो कहिले पनि भएन। भने तपाईँहरूले नोटिस गर्नुभयो, छरछिमेकीले कहिले त्यस्तो केही व्यवहार नोटिस गर्नुभयो?
त्यस्तो केही गर्नु भएन यहाँबाट, केही पनि भएन त्यस्तो नै।
त्यस्तो केही पनि भएन। अरू के भन्न चाहनुहुन्छ?
अरू अब यही नै हो, अब हामीले जे कुरा देख्यौँ जे कुरा सुन्यौँ त्यही नै हो।
दर्शकवृन्द, 25 वर्षीय विवाहित एलिसा केसी उर्फ गौतमले फेसबुकमा आएर लाइभ सुसाइड कमिट गरिसकेपछि हजारौं प्रश्न यति बेला चाहिँ नेपाली समाजमा उब्जिएको छ। आखिर किन एलिसा सुसाइड गर्न बाध्य भइन्, के कारण थियो? उनले प्रहरीले बरामद गरेको सुसाइड नोटमा I love you मम किन लेखिन् र त्यसभित्र सुसाइड नोटमा चाहिँ के छ, यो एउटा कौतूहलताको विषय बनेको छ भने हामीले यो घटनालाई सम्पूर्ण अनुसन्धानको जिम्मेवारी नेपाल प्रहरीले लिएको छ र नेपाल प्रहरीले गर्ने अनुसन्धानप्रति हामीलाई पूर्ण विश्वास छ। र एलिसा गौतमले उहाँको जहाँनिर उहाँ बस्नुहुन्थ्यो त्यहाँदेखि करिब 100 मिटर उत्तरतर्फ चाहिँ उहाँ विदेशबाट फर्किसकेपछि उहाँ चाहिँ काठमाडौँ बस्नुभयो र माघ फागुनको महिनामा चाहिँ उहाँ लकडाउन हुनुभन्दा अगाडि तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 रानी जरुवा आफ्नो घरमा चाहिँ आएर एकाङ्की जीवन उहाँले चाहिँ बिताउँदै हुनुहुन्थ्यो र उहाँको त्यो एक्लोपनलाई एउटा चाहिँ हटाउनका लागि मित्रहरू हुनुहुन्थ्यो, दिदीबहिनीको नाता थियो। यहाँ चाहिँ हामीसँग एकजना बहिनी हुनुहुन्छ, अरू दुईजना बहिनीहरू भित्रबाट आउँदै हुनुहुन्छ। तपाईँले एलिसालाई चिन्नुहुन्छ?
चिन्छु। एलिसा मेरी दिदी जस्तै पनि हो, साथी जस्तै पनि हो। मसँग बस्ने, अब यहाँ आउने, वाइफाई चलाउने, अब त्यस्तै गर्दामा यहाँ बस्ने खाने गर्थेँ। अब कसरी घटना घट्यो
सो तपाईँले कति महिना जति भयो एलिसालाई चिन्न थालेको?
4 महिना जति त्यो काठमाडौँ आइसकेपछि, काठमाडौँबाट आइसकेपछि 4 महिना आया भयो। त्यही 4 महिनाबाट त्यही चिन्न थालेँ।
भनेपछि तपाईँहरूको नाता पर्छ कि तपाईँको छिमेकी मात्रै भएको कारणले तपाईँको दिदीबहिनीको सम्बन्ध हो?
छिमेकी हो, अब त्यो रोल्पाको मान्छे, म हामी सल्यानको मान्छे, अब यस्तै छिमेकी भनौँ।
छिमेकी भनौँ। तपाईँको घरमा वाइफाई जोडिएको छ, त्यो वाइफाई जोडिएकै कारणले गर्दाखेरि एलिसा तपाईँको घरमा वाइफाई चलाउनको लागि आउनुहुन्थ्यो, नेट सर्फिङको लागि, राइट?
हजुर। हजुर।
भनेपछि उहाँ तपाईँको घरमा आइसकेपछि कहिले त्यस्तो टेन्सनको कुराहरू गर्नुहुन्थ्यो अथवा उहाँले युट्युबमा अथवा चाहिँ फेसबुकमा अथवा उहाँको स्ट्याटस कस्तो खालको हुन्थ्यो? यस्तो अलिकति मर्न पाए पनि हुन्थ्यो भन्ने, अथवा चाहिँ मलाई टेन्सन छ भन्ने, अथवा चाहिँ मलाई चाहिँ एकदम टेन्सन भइरहेछ भन्ने त्यस्तो किसिमको कहिले व्यवहार गर्नुभयो उहाँले?
नै त्यस्तो गरिनँ त्यसले, त्यस्तो अब टेन्सन भयो, यस्तो भयो, उस्तो भयो केही पनि भन्दैन थिएँ। सिर्फ लुडो खेल्ने अनि साथीहरूसँग कुरा गरे पनि अब साथीहरूसँग उता गएर कुरा गर्थेँ, हामी त्यसको पछि पछि लाग्ने कुरो भएन।
उहाँले एक्लै एक्लै कुरा गर्नुहुन्थ्यो?
हजुर।
एक्लै कुरा गरिसकेपछि उहाँले के भन्नुहुन्थ्यो तपाईँहरूसँग आएर, ओहो मलाई त खुसी भयो, ओहो मलाई त टेन्सन भयो, मलाई यसले यस्तो भन्यो रिस उठ्यो भन्ने त्यस्तो केही गर्नुहुन्थ्यो?
नै नै त्यस्तो केही पनि भएन।
उहाँले एक्लो जीवन बिताइरहनु भएको थियो, उहाँको दुईजना मान्छेहरूसँग भएको विवाह चाहिँ सफल हुन सकेन, त्यसले गर्दाखेरि पछिल्लो समयमा उहाँले तपाईँहरूसँग कुराकानी गर्ने बेला कस्तो खालको कुराकानी गर्नुहुन्थ्यो? जस्तो सामान्य कुराकानी हुन्थ्यो कि के खायो के लायो भन्ने कुराहरू हुन्थ्यो कि, अथवा चाहिँ उहाँ विदेश पनि जानुभएको थियो, विदेशमा गएको कुराहरू केही गर्नुहुन्थ्यो कि, कस्तो खालको व्यवहार चाहिँ कस्तो खालको थियो?
खै त्यो थाहा भएन, गरे पनि हामी मम्मीसँग गर्नुभयो होला, हामी ज्वाइँसँग त कोही बेला गर्नुभयो होला। अब त्यो गर्ने हामीसँग ज्वाइँसँग कुरा गर्ने पनि होइन त्यो, अब गरे पनि मम्मीसँग अब आन्टीसँग गर्नुभयो होला, त्यति मलाई पनि त्यति थाहा छैन।
जस्तो एलिसाले आत्महत्या गरिसकेको कुरा तपाईँले कति बेला थाहा पाउनुभयो?
मैले बिहान काठमाडौँबाट सरले फोन हान्नुभयो मलाई, त्यति 3 बजीतिर थाहा भयो मलाई। मैले त त्यो भिडियो पनि हेरेको थिइनँ त्यतामा आएर। अब मेरो मोबाइल पनि मम्मीको मोबाइल पनि मैले हेर्न सकिनँ, मैले हेरेर पनि हेरिनँ। अब त्यस्तो अब सोध्दै नसोचेको कुरा कसरी घट्यो त घटना।
भने तपाईँलाई अहिले पनि विश्वास लागिरहेको छैन कि एलिसा केसीले चाहिँ सुसाइड कमिट गर्नुभयो भनेर?
नै विश्वास
अहिले पनि विश्वास लागेन। जब तपाईँले त्यो सुन्नुभयो तपाईँलाई कस्तो लाग्यो? जस्तो तपाईँ सक हुनुभयो अथवा चाहिँ एकदम तपाईँलाई चाहिँ दिमागमा झट्का लाग्यो अथवा चाहिँ ठिकै त हो भन्ने के लाग्यो?
नै झट्का त लागिहाल्छ, अब आफूसँग बसेको मान्छे, अब रिङे घुमेको मान्छे। अब
उहाँले कहिलेकाहीँ तपाईँको घरमा खाजा खाने, खाना खाने अथवा चाहिँ केही नयाँ नयाँ चिज मासुहरू चाउचाउहरू ल्याएर बनाएर खाने त्यस्तो कहिलेकाहीँ गर्नुभयो?
नै त्यस्तो गर्दैन, बरु हामीले ल्याएको खाने कहिले कसो अब खाने गर्थे। अब धेरै दिन भइसक्यो हाम्रो घर खाँदैन।
भने तपाईँको घरमा सुसाइड गर्नु उहाँले हिजो राति गर्नुभयो होइन, कति दिन भएको थियो तपाईँको घरमा आउन छोडेको उहाँले चाहिँ?
आउनु त हिजो भर्खर कति बजी भने चाहिँ यहाँबाट 6:30 बजीतिर घरमा गएर, म पनि बिरामी भएर माथि हस्पिटलमा गएको थिएँ, रसेश्वर गएको थिएँ। यहाँ मलाई उहाँ च्याउ खोज्न गए बेला मसान लागेको छ भन्दै थिएँ।
के भएको छ तपाईँलाई?
अब त्यति अझै पनि गरम जस्तो भइरहेछ, अहिले पनि बोल्न पनि सकेन, गाह्रो भइरहेछ।
तपाईँलाई गाह्रो भएको छ, तपाईँलाई धन्यवाद यति बोलिदिनु भयो। तपाईँको नाम चाहिँ?
मेरो नाम मिना पुन मगर।
मिना पुन मगर। अर्को एकजना म्याडम हुनुहुन्छ। म्याडमजी अलिकति यता आइदिनु मिल्छ? अलिक टाढै बसौँ है। ओके, तपाईँको शुभ नाम?
मेरो नाम भूमिका भण्डारी पुन मगर।
चिन्नुहुन्छ उहाँलाई, एलिसा जसले चाहिँ सुसाइड गर्नुभयो?
चिन्छु।
व्यवहार कस्तो थियो? अलिकति हामी व्यवहारिक हिसाबमा चाहिँ यसो घटना घट्यो, यसो भयो, म रोएँ भनेर भन्दा पनि अब किनभने सुसाइड कमिट गर्नुभन्दा केही समय अगाडि, केही दिन अगाडि मान्छेले अलिकति केही लक्षणहरू दिने त्यस्तो खालको पनि एउटा चाहिँ अपराधशास्त्रले त्यस्तो भन्छ। भन्दाखेरि तपाईँलाई त्यस्तो व्यवहार परिवर्तन भएको जस्तो अनुभव भएको थियो पहिलाको भन्दा? अब उहाँ त 4-5 महिना भयो यहाँ दाङ आएको होइन, त्यो अघि पछिको भन्दा उहाँको हिजो अस्ति अलि अस्तिसम्म अलिकति केही फरक भए जस्तो त्यस्तो के मान्नुभयो?
हजुर। तिनी सधैँभरि हाँसेरै, पीडा मनमा थियो कि नै त्यो लुकाएरै लुकाइ होलिन्, तर हाँसेरै बोल्ने मान्छे हुन्। र 2-4 दिन अगाडि पनि यो भनेको थिइन्, दिदी मेरो बहिनी सुशीला थिइन्, आइथिन्, आए बेला दिदी म तपाईँ त म पारी डाँडामा पारी त्यो डाँडातिर गएर सुसाइड गरेँ भनेपछि मेरो उतामा रिप लेख्नुहुन्छ कि नै, मेरो तस्बिरमा रिप लेख्नुहुन्छ कि नै भन्दा भने मैले भने अनि किन यस्तो अवश्य बोलेको रहेछौ, भगवान्ले तिमी त बोलमा पुर्याउँछ भन्छन्, किन यस्तो बोल्यौ एल्सा भने। अनि त्यतिकै हाँसोमा उडाइन् कि तिनले।
भनेपछि सङ्केत चाहिँ गरिसकेको अवस्था थियो।
त्यो भनेको थिइन्, त्यो भन्थिन् 2-4 दिन अगाडि, तर हाँसोमै फेरि त्यो सिरियस पाराले चाहिँ भनिनन्। हाँसो अनि हामीले सुशीलाले पनि गाली गरी तिम्रो फोटोमा रिप त होइन, हामी के लेख्छौँ भनेर रिप के बोले त्यो अनि भन्दा भनेपछि उनीहरूले फेरि हाँसोमा उडाएर मोबाइल।
सो त्यसो भए तपाईँहरूको 4-5 महिनादेखिको सङ्गत थियो, तपाईँको घरमा आउने बस्ने वाइफाई चलाउने, त्यस्तो बिचमा चाहिँ उहाँले कसैसँग फोन गर्ने अथवा चाहिँ कहिलेकाहीँ नसा पानी खाने होइन हुन्छ नि त,
त्यस्तो नसापानी चाहिँ कहिले त्यस्तो रक्सी खाने त्यस्तो त गर्दैन थिइन्, तर बियर भएपछि खाने गर्थिन्, खान्थिन्, खान्थिन्।
बियर चाहिँ कहिलेकाहीँ विदेश बसेको मान्छे त्यो कल्चरमा हुर्केको मान्छे भएको हुनाले।
तिमीले हामी भन्थ्यौँ क्या, तिमी सरम मान्दैन, म केही मान्दैन, काठमाडौँमा बसेर पनि खाने, तिमी सरम मान्दैनौ एल्सा भन्थ्यौँ।
काठमाडौँमा चाहिँ उहाँले के काम गर्नुहुन्थ्यो त्यस्तो केही भन्नुभयो उहाँले?
त्यो थाहा छैन सर मलाई, त्यस्तो अफिसमा काम गर्थेँ भने के अफिसमा भन्थेँ, त्यो अफिसको नाम पनि थाहा छैन, के अफिसमा काम गर्थेँ मात्रै भन्थेँ, कोरियन अफिस के त्यस्तो के भन्थेँ। त्यति बेला काठमाडौँमा काम गरे
सेराजमको अफिस होला सायद।
खै त त्यो भरि भनिन्।
ओके ओके, उहाँले चाहिँ 4-5 दिन अगाडि तपाईँले म त्यो डाँडामा गएर सुसाइड गरेँ भने, मरेँ भने मेरो स्ट्याटसमा चाहिँ रिप लेख्नुहुन्छ कि नै, उहाँले त्यो भन्नुहुन्थ्यो जस्तो म चाहिँ लाइभ मर्छु, यसरी चाहिँ लाइभ फेसबुकमा चाहिँ सुसाइड कमिट गर्छु, त्यस्तो केही भन्नुभयो?
रिप लेख्नुहुन्छ कि नै, मेरो तस्बिरमा रिप लेख्नुहुन्छ कि नै भन्थ्यो। नै नै त्यो भनिन्, त्यस्तो भनिन्, त्यस्तो केही भनिनन् हामीलाई।
त्यस्तो केही पनि भन्नु भएन। त्यसले गर्दाखेरि 4-5 दिन अगाडिबाट व्यवहार अलिकति परिवर्तन भए जस्तो तपाईँले अनुभव गर्नुभयो।
अनुभव त्यस्तो हाँसेरै बोल्थ्यौँ क्या, त्यस्तो हिजोको दिनमा पनि हिँड्थिनँ आइन् हिँड्थिनँ, धेरै साथीहरू धेरै त्यहाँबाट यता मेडमहरू हुनुहुन्थ्यो, सबैसँग हाँस्ने, उहाँहरूलाई पनि उहाँको कोठामा जाने दिदीहरू भन्ने त्यो व्यवहारै हामीहरूलाई मात्रै नै कि सबैसँग राम्रो व्यवहार गर्ने।
जस्तो उहाँले त्यो बियरहरू खाने कुरा चाहिँ यहाँ खानुहुन्थ्यो, तपाईँकै भनौँ न यहीँ घरमा ल्याएर खानुहुन्थ्यो कि?
यहाँ ल्याएन, किनेर तिनले ल्याएर कहिल्यै पनि खाएनन्, तर हामीले हाम्रो पसल छ क्या यहाँ माथि, पसलमा हुँदाखेरि कहिले मासु पकाए बेला ल्याए बेला म त खान्छु दिदी, अनि मैले उहाँ पनि खान्थेँ, ल्याएर म यहाँ खान्छु भनेर अहिले ल्याएर
सो तपाईँहरूसँग कहिलेकाहीँ उहाँले चाहिँ दुःखका कुराहरू सेयर गरेको जस्तो एउटा कुरा ख्याल गरेर गरिदिनु होला। तपाईँ महिला हुनुहुन्छ, मलाई माफ पनि गर्नुहोस्, यो प्रश्न मैले तपाईँलाई गर्न उचित हुन्छ हुँदैन होइन, तर यसलाई यो पाटोबाट पनि हेरौँ, किन भन्दाखेरि यसरी नेपालमै पहिलो पटक यो पहिलो घटना हो जसले चाहिँ लाइभ सुसाइड गर्नुभयो होइन। यसभन्दा अगाडि रबिना बादीले चाहिँ गर्न खोजेको थियो, उसले चाहिँ सुसाइड चाहिँ गरेन, तर उहाँले चाहिँ साँच्चै भन्दा सुसाइड गर्नुभयो, एउटा जीवनको अन्त्य भएको छ। पनि उहाँको जो दुईवटा लोग्नेहरूसँग चाहिँ उहाँको वैवाहिक जीवन असफल भइसकेपछि अलिकति स्ट्रेसमा आएको, मेन्टल टेन्सन भएको, अथवा चाहिँ यो जीवन यस्तै हो, I hate this life, I want to die भनेर चाहिँ त्यस्तो व्यवहार, अथवा चाहिँ ऋण धन हुन्छ नि त मान्छेको, ऋण धनको प्रेसर, अथवा चाहिँ उहाँको बोयफ्रेन्ड इत्यादि होइन, यस्तो स्ट्रेसको कुराहरू तपाईँहरूसँग कहिलेकाहीँ मनको आन्तरिक कुरा खोल्नुहुन्थ्यो कि नै?
त्यस्तो मनको आन्तरिक बेला कहिले खोल्नन्, तर मैले आफ्नो पीडा, मेरो छोरी अपाङ्ग छ, मेरो छोरी अपाङ्ग भएको कारणले मैले आफ्नै आफ्नै दुःख व्यक्त गर्थेँ क्या उनलाई। कहिले एल्सा अनि कहिले तिन एल्सा अनि मेरो जिन्दगी के होला, अनि छोरी यस्तो अपाङ्ग छ, भोलि ठुली हुँदै छोरी गयो भने मैले के कसरी हुर्काउँला, मेरो जिन्दगी कस्तो। दिदी तेरो जिन्दगीभन्दा मेरो जिन्दगी कस्तो छ, मेरो जिन्दगीलाई हेरेर कमसेकम तैँले छोरी अपाङ्ग भए पनि राम्रोसँग आफ्नो हातमुखले खाना दिएर, आफ्नै निको मिठो भए पनि हातले खाना दिएर पकाएर खान दिएका छस्, आफ्नै साथमा राखेका छस्, तर मेरो छोरी कहाँ छ, म कहाँ छु, मेरो जिन्दगीलाई सम्झिँदा धिक्कार लाग्छ। मेरो छोरी मैले अहिले साथमै राख्न सकेको छैन। अनि तर एकचोटि चाहिँ मैले छोरी ल्याएरै छोरी बरु बोर्डेसमै राख्नु पर्ला, म विदेशमा गएर पनि मैले छोरी पाल्ने हो, मलाई केटादेखि त मलाई घृणा छुटेर आउँछ, मैले 2-3 ठाउँमा ठक्कर खाइसकेँ, मलाई केटाप्रति मलाई इच्छा नै, म बिहा नै नगरेर बस्छु, मलाई केटाप्रति त मलाई चाहना नै छैन। अनि
दर्शकवृन्द, दुईवटा श्रीमानसँगको वैवाहिक जीवन असफल भइसकेपछि एलिसाले समग्र पुरुष जातिमाथि नै घृणाको भाव प्रकट गर्नुहुन्थ्यो र उहाँको एउटा छोरी पनि छ र आफू विदेश गएर भए पनि अर्थोपार्जन गरेर चाहिँ आफ्नो छोरीलाई बोर्डर्स बसालेर भए पनि उच्च शिक्षा दिलाउने उत्कट चाहना चाहिँ एलिसाको थियो भनेर भन्नुहुन्छ।
हो। मेरो छोरा चाहिँ निकै, मेरो छोरी तिम्रो छोरी देख्दा मलाई मेरो छोरीको मन याद आउँछ, म मेरो छोरी सोध्छु भन्ने। म बजारतिर गए बेला कतै ढिलो गऱ्यो भने मेरो नानीलाई चाउचाउ ल्याएर दिने, मेरो छोरीलाई बिस्कुट ल्याएर हातमा पारिदिने, कहिले चक्लेट बोकेरै घरमै आएर दिने, त्यस्तो व्यवहार देखाउँथेँ मेरो छोरीप्रति। तर मलाई आफ्नै बहिनी सरह लाग्थ्यो क्या।
यस्तो भनेपछि त्यो 4-5 दिनपछि त्यसरी उहाँले चाहिँ मेरो फोटोमा चाहिँ रिप लेख्छौ कि लेख्दैनौ भनेर भनिसकेपछि उहाँले त्यो कुरालाई हाँसेरै टाल्नुभयो।
हाँसेर टाल्यो।
र त्यस पछाडि सुसाइडको दिनको कुरा गरौँ त, सुसाइडको दिनको दिन चाहिँ यहाँ आएर बस्नुभयो, उहाँ बसिसकेपछि उहाँले त्यस्तो केही व्यवहार देखाउनु भयो, तपाईँहरूलाई 1% पनि लाग्यो कि अब यसले सुसाइड साँच्चै गर्छ भन्ने?
नाइ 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 नाइ, त्यस्तो व्यवहारै त्यस दिनभरि आइन् फेसबुक वाइफाई थियो, फेसबुक चलाउनु गर्दा अनि मैले खाना पकाउनु लाग्थेँ, यति बसिन्, यति नै मस्तै हुनुहुन्थ्यो, साथीहरू वरिपरि सबको साथी हुनुहुन्थ्यो, खेलिन् हाँसिन्।
उहाँले के के गर्नुभयो त्यस दिनको घटना भनिदिनु भयो
अनि मैले खाना गराउँदै थिएँ, अझ त्यहाँबाट अनि त्यहाँ फाल्कुट्दै त्यहाँ गइन्। अनि दिदी अब म त तिमीलाई खर कहिले आउन्न यस्तै गर्दै गइन् कि।
मतलब उहाँ चाहिँ यहाँ यो त्यो सुसाइड गर्नुभन्दा केही समय अघि तपाईँको घर 6-7 बजेतिर उहाँ चाहिँ यहाँबाट जाने बेला तिम्रो घरमा अब म कहिले पनि आउँदैन
अगाडि 6 बजे 6:30 बजे म अब आउँदिनँ आउँदिनँ कहिले पनि आउँदिनँ भने। अनि मैले भने किन त हाम्रो घर देखेर तिमीलाई किन यसरी ऊ लागेर अनि भन्न, त्यो हाम्रो घर देखेर घिन किन छुटेर किन के भन्न पच्क्यौ तिमी, अनि यस्तो हाँस्दै भनिन्, तिनी हाँस्दै गइन् क्या। अनि साँझ नानीले ए मेरो अपाङ्ग छोरी छ, त्यो छोरीले अनि सधैँ लुडो खेल्ने क्या साँझ, तिनी केटाप्रति कुरा गर्ने उ गर्ने कसैलाई पनि गर्दैन थिइन्, लुडो खेलेरै बस्ने बरु रातभरि बस्छु म दिदी लुडो खेलेरै बस्छु भन्थिन्। अनि लुडो खेल्ने नानीहरूसँग मेरो छोरीसँग लुडो खेल्थिन्, मलाई लुडो खेल्न आउँदैन थियो। अनि म पल्ट मेरो छोरी छोरी बिरामी भएको थिएँ, म म्याडमकोमा चङ्गाइ गरिदिनु पऱ्यो एकछिन राम्रो हुन्छ कि भनेर गएको थिएँ। अनि नानीले आन्टी लुडो खेलौँ भनेर चाहिँ मोबाइलमा भोइस गरेर चाहिँ मेरो छोरीले, अनि पख छोरी म मम खाएर आउँछु छोरी पर्ख्यौ मेरो प्यारो छोरी अनि भनेर यस्तै कमेन्ट भोइस गरेर चाहिँ। अनि पछि आएर मैले लुडो म त खेल्दैन, अनि मैले फेरि म्यासेजमा च्याटमा लेखेर पठाएँ। अनि मैले दारू पिउन लाग्छु भन्दा पनि तिमीलाई गफ हो नानी रे, तिमी यहाँ आऊ त, अनि तिमीलाई गफ नलगाऊ। अनि मैले त्यस्तै यति भने, यति भनेपछि तिनले फोटो बेर समाया फोटो खिचेर हालिदिन्। त्यो हालेपछि मैले अब रोएँ यस्तै त्यस्तै हाँसो हाँसैमा अब त्यो बेर समाएर हालेँ। रित्ता बेर पनि थियो अस्ति मेरो हामीहरू जाँदाखेरि त्यो रित्ता बेर पनि थियो, त्यो रित्ता बेरका ऊ पनि हुनसक्छ भनेर मैले हाँसैमा फेरि यस्तो रुयाएको यस्ता स्टार्स हुन्छ त्यो लेखेर चित्र हुन्छ त्यो पठाइदिएँ। अनि फेरि मैले आफ्नो फोटो हालिदिएँ, तिनी हाँसेर हा गरेर हाँसिन्। अनि मैले फेरि दिउँसो आफ्नो फोटो खिचेर त्यो फोटो हालिदिएँ। मैले आफै
भनेपछि समग्रमा चाहिँ यो जीवनदेखि निराश भइसकेको अवस्था अथवा चाहिँ अब यो जीवनमा मैले बाँच्न सक्दैन भन्ने त्यस्तो भाव तपाईँहरूले कहिले पनि ख्याल गर्नु भएन।
त्यस्तो निराशपन चाहिँ कहिले देखाइनन्, नाइ नाइ त्यो देखाएन, कहिले पनि देखाएनन्।
रसिक मान्छे होइन, अब
उल्टै मलाई सम्झाउँथिन् के, म मेरो जिन्दगीलाई हेर त, मेरो जिन्दगीलाई तैँले त कमसेकम छोरीलाई माया गर्न पाएछस्, केही अरूबाट जति हेला त्यति होलियोस्, तर माया छोरीलाई दिएछस् नि। मैले त छोरीलाई आफ्नो छोरीलाई माया दिएछु।
एलिसाको बच्चा अहिले कहाँ हुनुहुन्छ?
उहीँ रोल्पामा। एकचोटि यहाँ आएर पनि भिडियो कल गरेको थिएँ नि, हेर मेरो छोरी दिदी अनि भनेर उनले छोरीको
रोल्पामा हुनुहुन्छ। अनि भविष्यको प्लान केही भन्नुहुन्थ्यो एलिसाले, जस्तो म चाहिँ अब यो लकडाउन सकिसकेपछि अथवा कोरोना भाइरसको प्रकोप सकिसकेपछि मैले भविष्यमा यस्तो गर्छु उस्तो गर्छु, यस्तो केही भन्नुहुन्थ्यो?
त्यो केही भन्दैन थिइन्। म एकचोटि छोरीलाई ल्याएर छोरीलाई बोर्डर हालेर भए पनि विदेश गएर मैले छोरी आफ्नै साथमा राख्ने हो त्यो भरि भन्थेँ।
त्यति भन्नुहुन्थ्यो, त्योभन्दा अरू बढी चाहिँ उहाँले भन्नुहुन्थ्यो भने अब फेरि अर्को म्यारेजको विषयमा पनि उहाँले चाहिँ खासै
अहिले भिडियोमा कुरा पनि गर्नु नै, मलाई त केटाप्रति घृणा आउँछ, मैले बिहा नै नगरेर बस्छु। उहाँहरूले मेडमहरूले पनि सुन्नु भएको छ, कहिले पनि त्यो केटाप्रति म यसलाईसँग पार्छु, योसँग जान्छु, योसँग बिहा गर्नु पाएँ भने त्यो कुरा कहिले पनि गर्नु।
त्यो कुरा पनि गर्नु भएन। केही कुरा छ तपाईँले भन्नै पर्ने, आफ्नो साथीलाई अन्तिम श्रद्धाञ्जली केही भन्न चाहनुहुन्छ?
बहिनी हुन्, हिजोका दिनमा अस्तिका दिनमा हाँस्दै दिदी भन्दै खेल्दै आउँथिन् बोल्थिन्, तर आजका दिनमा त्यो बहिनी छैन। उनले आत्मा स्वर्गमा पनि आत्माले बास पाओस् उनको, त्यही भन्न चाहन्छु सर।
Thank you.